ए बाबा उल्का होइन, महाउल्का नै आयो, धमाका होइन महाधमाका नै आयो, हावाहुरी वायु बतास सबै आयो, सुनामी नै आयो यति बेला नेपाली चलचित्र क्षेत्रमा।
होइन के आएर त्यस्तो?
ए बाबा थाहा पाउनु भएन, जेरी अन टपको अफिसियल टिजर आइसकेको छ। यो आइसकेपछि नेपाली चलचित्र क्षेत्रमा उथुल पुथुल भएको छ, अनमोल केसीका विरोधीहरूको भागाभाग भएको छ। ओ हो हो के आयो भनेर सबको सातो पुत्लो गएको अवस्था छ। कस्तो छ त टिजर जेरी अन टपको टिजरको दुधको दुध पानीको पानी रिभ्यू हामी आज यस भिडियोमा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, जेरी अन टपको टिजर आयो, एउटा वाक्यमा भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई?
जेरी अन टपको टिजर हेरियो है, लामो समय वेट गरियो कि 2 बजे टिजर रिलिज हुन्छ भन्ने कुरा सुनिएको थियो होइन।
है
अब 2 बजेदेखि कुरियो कुरियो 3 बजे आउला भने 3 बजे नै आएन, 4 बजे आउला भने 4 बजे नै आएन, 5 बजे त आउला नि ए भौमान भनेको 5 बजे नै आएन, 6 बजे बल्ल बल्ल आयो। जति प्रतीक्षाको घडी चाहिँ त्यहाँ मलाई एकदम गाह्रो भएको थियो कि 4 घन्टा, क्या रिस पनि उठेको थियो, के हो यार टिजर पनि ननिकाल्ने यार, टाइममा निकाल्नुपर्छ नि एउटा यार, के हो यस्तो भनेर म हल्का फुल्का रिसाएको पनि थिएँ कि।
रिसाउनु भयो,
तर जब टिजर हेरेँ नि, हे आमा मेरो दिमाग पुरै हल्लियो कि भगवान्, यो त हलिउड लेभलको फिल्म हो, बलिउड पनि हावा खान्छ, हलिउड लेभलको फिल्म हो। यो फिल्मको टिजर हेरिसकेपछि साँच्चै नै यसले आगो बाल्छ होइन। विशेष गरी भारतीय फिल्म आयो भने चटनी हुन्छन्, चटनी, यहाँ चटनी भिड्न आयो भने चटनी हुन्छन् सर।
चटनी हुन्छन्। सही हो, सही हो, सही हो। अब दीपावलीको समयमा आउँदैछ होइन, तिहारमा त पहिला पनि इतिहास रचेको हो पूर्णबहादुरको सारङ्गीले, अब इतिहास रच्नको लागि अनमोल केसी नै आइसकेका छन्। ठिक छ, अब यो टिजरभित्र रहेका राम्रा पक्षहरू तपाईँलाई के के लाग्यो, एक एक केलाउनुहोस्।
यस्तो छ कि सर, टिजरको सुरुवातमै कस्तो देखिन्छ भन्दा एउटा हिमाल चढ्नका लागि जुन सङ्घर्ष गरिन्छ नि, जब माथि हिमालको टुप्पो टुप्पोमा पुग्ने बेलामा जुन किसिमको एउटा दुःख हुन्छ, कष्ट हुन्छ, ती सब कुराहरूलाई देखाएको जस्तो देखिएको छ कि है। र त्यसपछि मेगा स्टार अनमोल केसीको विभिन्न लुक्सहरू हामीले देखिन्छ कि डेन्जर डेन्जर लुक्सहरू देखिन्छ होइन। आँचल शर्मालाई देखिन्छ, त्यसै गरी जसिता गुरुङलाई देखिन्छ, त्यसै गरी भुवन केसीलाई पनि हामीले चलचित्रभित्र देखिन्छ है। विशेष गरी मेगा स्टार अनमोल केसीको एक्सन पनि हामीले देख्न पाइन्छ, हल्का फुल्का धुम धडाक टाक टाक पुरा बक्सिङ हाने जस्तो पनि देखिन्छ होइन। जस यी सब कुराहरूलाई हेर्दाखेरि चलचित्रभित्र धेरै कुरा छन् है, इमोसनको कुराहरू जोडेको छ होइन, लभको कुराहरू एकदम मजाले जोडेको छ होइन। अब माया प्रेम बिछोड होइन, यही त हो नि अहिले एकदमै चल्ने भनेको। अब माग्ने बुढा छन्, अलिकति कमेडी पनि होला होइन र।
होइन यार, रोमान्स भनेको त अनमोल केसीको फिल्म जस्तो हुनुपर्छ कि, अनमोल केसीको रोमान्स छुट्टै टेस्टको हुन्छ कि है।
तपाईँको होइन रोमान्स भन्ने बित्तिकै अनमोल केसी भन्दा अरू कुनै पनि कलाकारको नाम लिन मिल्दैन कि, बुझ्नुभयो नि।
सुहाउँदैन, अरूलाई सुहाउँदैन कि फेरि।
सुहाउँदै सुहाउन्न के, कसैले पनि गर्न सक्दैन, त्यो मेगा स्टारको एउटा खुबी हो कि, ढुक्क भनिदिन्छु होइन। हो अरू सबै कुरामा उनलाई नहोला होइन र, तर रोमान्स सिधै मेगा स्टार अनमोल केसीलाई लिँदा हुन्छ। यदि अरू कलाकारलाई लियो भने त्यो अलिकति पस्दैन कि, त्यो खालको एक्टिङ गर्नै सक्दैन। तपाईँले हेर्नुहोस् न मेगा स्टारको एक्टिङ कस्तो छ भनेर हेर्नु त, हे आमा हेट। हुन त उनले आफ्नो एक्टिङ होइन हर कुराहरू फर्की फर्कीबाट एकदमै बवाल बनायो कि सर। एक जमानामा हामी पनि लगभग होइन होस्टेल हेरेबाट मेगा स्टारको फ्यान भएको हो। ए हेरौँ हेरौँ जाम फिल्ममा जाम, हाम्रो भुवन केसीको चाहिँ छोराको फिल्म आएको छ अरे, डेब्यु गरेछन् फिल्मबाट भनेर हेर्न गएको होइन। अलिकति सानै पनि थियौँ त्यति बेला, चट्ट हेरेर आयो बबाल आयो। त्यसपछि जेरी हेरियो, जेरी पनि बबाल आयो है। त्यसपछि उनको लुक्स हेरेर होइन हरेक कुराकै एक्टिङहरू हर कुरा बबाल थियो होइन, हर कुरा दामी भएर सबले एकदमै मन परायो होइन। उनलाई मेगा स्टारको ट्याग दिए। लगभग 10वटा फिल्म उनका हिट सुपर हिट छन् होइन। हो एउटा फिल्म मात्रै अलिकति राम्रो नचलेको भनेको कुन भन्दा चड्के दुई, नत्र फर्की फर्कीले पनि होइन नेपालमा अब जस एभरेजमा गएको होइन, देश विदेशमा यसले यति धमाका मचाएको हो कि अब कुरै छैन कि त्यसको, बब्बाले गरेको हो कि। नेपालमा चाहिँ लगभग एभरेजमा गएको हो, एकदमै मन पराएका थिए दर्शकहरूले, हामीले पनि एकदमै मन पराएको हो। र फर्की फर्की फिल्म हेरिसकेपछि मेरो पनि एउटा चाहना थियो कि ए भगवान् साँच्चै नै होइन, अब मलाई के चाहिन्छ भन्दा सुयोग गुरुङ निर्देशक हुनुपर्छ, मेगा स्टार अनमोल केसी र जसिता गुरुङ जोडी भएको एउटा फिल्म हेर्न पर्यो होइन, दुईजना भएको एउटा फिल्म हेर्नै पर्यो, त्यो पनि चाँडोभन्दा चाँडै भनेर एउटा मैले पनि एउटा सम्झिरहेको थिएँ कि नभन्दै ठ्याक्क के भने जस्तो भयो होइन। एकदमै खुसी लागिरहेको छ यार, यो जोडी मन नपराउने को होला र, जसिता गुरुङ अनि अनमोल केसी। अब आँचल शर्मा पनि आइसकेपछि त यहाँ त सुनमा सुगन्ध भयो, त्यसमाथि पनि अब माग्ने बुढा कमेडीका राजा होइन, कमेडीका राजा पनि छन् भनेपछि यो फिल्मभित्र कमेडी पनि छ भनेपछि चट्ट हेर्दाखेरि मलाई कस्तो लाग्छ भन्दा यो फिल्म त फुल प्याक मुभी हो कि जस्तो लाग्छ यार।
सुनमा सुगन्ध, माग्ने बुढा, राजा छ, सबै कुरा भएको।
एक्सन पनि छ भित्र फिल्मभित्र होइन, मेगा स्टारको हल्का फुल्का एक्सन पनि देखिएको छ होइन। अब प्रेमका कुराहरू पनि त्यहाँ छ, पक्का पनि त्रिकोणात्मक प्रेम कथामा यो फिल्म बनेको छ होइन, एउटा सङ्घर्षको कथा होइन, हिमाल चढ्दा कस्तो खालको दुःख कष्ट हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष भनेको के हो यो चलचित्रले राम्रोसँग देखाएको जस्तो लाग्छ होइन। त्यसै गरी अब भुवन केसीलाई पनि देखाएको छ फिल्ममा होइन, एउटा पिता र छोराको सम्बन्धलाई पनि यो फिल्मले राम्रोसँग देखाएको जस्तो लाग्छ होइन।
फ्यामिली पनि टाइपको होइन?
फ्यामिली टाइपको मुभी नि जस्तो लाग्छ, कमेडी एक्सन फ्यामिली होइन, हर कुरा मिसिएको के। अब यङ जेनेरेसनले पनि मन पराउने, बुढाबुढीले पनि मन पराउने होइन, त्यसै गरी बच्चा बच्ची ठिटा ठिटी सबैले मन पराउने खालको फिल्म हुन्छ जस्तो लाग्छ मलाई यो।
सही हो, सही हो। अनि सर के छ भनेपछि कन्टेन्टको हिसाबले सिनेमेटोग्राफीहरू तपाईँलाई कस्तो लाग्यो
हे भगवान्, सिनेमाटोग्राफी कुरै नगर्नुहोस् कि, यस्तो बवाल सिनेमाटोग्राफी छ कि हलिउड लेभलको छ यार।
है?
मैले पहिला सोच्थेँ कि यो फिल्म छायाङ्कन गर्न 6 महिना लाग्यो रे होइन, कस्तो खालको फिल्म हो यार 6 महिना लाग्ने, हावा हो र यार।
यहाँ त
नेपालमा 45 दिन लगभग 2 महिना 3 महिनामा जस्तो पनि फिल्म सुटिङ हुन्छ, के हावा फिल्म बनाउनु लाग्यो र भनी सोच्थेँ कि लास्टमा अहिले बुझ्दा म आफै हावा रहेछु कि, बुझ्नुभयो नि, म आफै हावा रहेछु कि खासमा भन्ने भने म हलवा रहेछु कि भन्ने भने खास म हलवा रहेछु।
कसरी तपाईँ अल्बा कसरी
किन भन्दा यो फिल्मको टिजर हेर्नुहोस् न, हिमालमा गएर हेर्नु त त्यो चिसोमा खिच्न त टाइम लाग्छ नि त यार, होइन नि त?
कन्टेन्ट होइन? कतिपय त ग्रिन स्क्रिनमा पनि गरिएको अरे होइन?
होइन, ग्रिन स्क्रिनमा गरे पनि त त्यहाँ गएर खिचेको सिनहरू पनि छ नि त होइन। नेपालमा त जे भए पनि सबै सुविधा छ यार, विदेशीहरूलाई यही गर्नलाई पुरै ग्रिन स्क्रिन दुनियाँ गर्नुपर्छ, कति खर्च गर्नुपर्छ होइन। नेपालमा त जे भए पनि छ नि त, प्राकृतिक सौन्दर्य एकदम राम्रो छ नि त नेपालमा।
प्राकृतिक सुन्दर छ होइन?
त्यही भएर पनि अब ती सब कुराहरू हेर्दाखेरि चाहिँ हो यार बवाल हो। अनि त्यसमाथि पनि अब अनमोल केसी इन्डियामा गएर होइन गीतको पनि काम भ्याएर आयो अरे, अब बवाल गीत पनि आउँछ होला भनेपछि अब यो फिल्मबाट मैले एउटा आशा के बोकेको छु भन्दा अब अहिलेसम्म मेगास्टार अनमोल केसीको ब्लकबस्टर फिल्म आएको थिएन भनेर धेरैले खिल्ली उडाएका थिए कि। अब ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, यो फिल्म होइन ब्लकबस्टर हुनेछ, बुझ्नुभयो नि।
है।
मेगास्टारलाई यसले ब्लकबस्टरको ट्याग दिनेछ, बुझ्नुभयो नि, बवाल हुनेछ, आँधी तुफान हुनेछ। र टिजर कट गर्ने तरिका के माने यार मैले यार, कस्तो मजाले कट गरेको होइन। अनि त्यसपछि बिजिएमहरू होइन बब्बाल के, बिजिएमहरू बबाल होइन, डायलगहरू यताउता बबाल छ, हर कुराहरू एकदमै बबाल छ कि। त्यसैले पनि यो फिल्म त यति बबाल हुने सङ्केत देखेको छु, यति बबाल हुने सङ्केत देखेको छु, फर्की फर्कीलाई दर्शकहरूले त्यति मन परायो भने फर्की फर्की भन्दा पनि अझै धेरै गुणा यो फिल्म बबाल हुन्छ जस्तो लागेको छ। किन भन्दा सुयोग गुरुङ पनि अब अनुभवी भए, मेगा स्टार अनमोल केसी पनि फर्की फर्कीबाट जस होइन एउटा छुट्टै किसिमको उनको पनि क्रेज देखिएको छ कि होइन, एउटा चक्लेटी हिरो होइन, एउटा रोमान्टिक हिरो भनेर उनको छुट्टै छाप बसेको छ कि दर्शकहरूप्रति। त्यसैले पनि उनले पनि फाड्छन्। अब जसिता आइसकेपछि त अब अनमोल र जसिताको जोडी त हो my God, कति बेला हलमा गएर हेरौँ जस्तो भएछ मलाई त। तर के गर्ने र, अब असोज नलाए हलमा फिल्म आउँदैन, त्यो पनि असोजको अन्तिम असोजको 31 गते। अब कुर्ने कसरी?
यसपालिको तिहारमा पटाका होइन एटम बम पड्किने भयो
यसपालिको तिहारमा त मैले तपाईँलाई भनिहालेँ नि होइन, चाहे भारतीय फिल्म आओस्, भारतीय फिल्मलाई त सिटी बजाउँछन्।
है?
हुन त अब तिहारको बेला छ, दिवालीको बेलामा भारतीय फिल्महरू आउँछन् होला होइन, तर भारतीय फिल्म भिड्नभन्दा अगाडि अनमोल केसीको फिल्म छ है भनेर सोच्नुपर्छ है, नत्र चटनी हुन्छन् चटनी।
चटनी
एकपटक त यसलाई पनि चटनी बनाएका हुन्, केजिएफसँग भिडेका हुन् नि त। अनि ए आमा, केजिएफसँग नयाँ वर्षको बेलामा भिडेर होइन केजिएफलाई त पुरा यस्तिर होइन बडाङ्ग पहिला लात्ताले हाने होइन, त्यसपछि धोबी हानेर होइन यसलाई नेपालबाट खेदाएका हुन्।
है। तर
केजिएफ भारतको डेन्जर होला, नेपालको डेन्जर होइन।
होइन, केजिएफले त नेपालमा पनि बबालै कमाएको।
बबाल कमाएको तर उनीसँग भिडेका हुन् के नेपालमा, हो त्यसले बबाल कमाएको होला होइन र, आफ्नो ठाउँमा छ, तर यससँग भिडेर पनि यसलाई नि पुरै खोला खोला लखेटेका हुन्, बुझ्नुभयो नि।
अनमोल केसीले
अनमोल केसीले त्यस्तो डेन्जर पावर हो नि त अनमोल केसीको, भनेपछि त्यो पावरलाई हामीले चान्चुन भन्न हुँदैन। फेरि पनि भारतीय फिल्म आयो भने चटनी हुन्छ, तर नेपाली फिल्म आयो भने फेरि नेपाली फिल्म चाहिँ मिलेर गर्नुपर्छ है। नेपाली फिल्म सबैले सम्मान गर्नुपर्छ, जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। मेगा स्टारसँग टक्कर लिनेहरू यसपालि साँच्चै नै उनीहरूको सिङ भाँचिन्छ जस्तो लाग्छ मलाई।
सही हो, सही हो, सही हो। भनेपछि पहिलाको वर्षको तिहारमा बुढोबहादुरको सारङ्गीले इतिहास रच्यो, यसपालि अनमोल केसीले इतिहास रच्लान् कि नरच्लान्, यो मेरो अन्तिम प्रश्न।
यस्तो छ सर, इतिहास रच्न पनि सक्छन् है, इतिहास रच्न पनि सक्छन्।
तर जे भयो नि एउटा कायापलट ल्याउने खालको मुभी रहेछ कि।
एउटा कस्तो भन्दा एकदम कस्तो अहिलेसम्म होइन यस्तो खालको फिल्म बनेको थिएन क्या नेपालमा, फरक खालको फिल्म छ यार, र फरक टेस्ट तपाईँहरूलाई एकदमै फरक फरक खालको टेस्ट मनपर्छ होइन। विशेष गरी हलिउड, बलिउड छोडिदिनु कि हलिउड लेभलको अनि कोरियन मुभीहरू एकदमै मनपर्छ भने त्यस्तो मान्छेहरूले अब मेगा स्टार अनमोल केसीको फिल्म एकदमै मन पराउँछन्। यो फिल्म उनीहरूका लागि एकदम बेस्ट हुनेछ। विशेष गरी मैले तपाईँलाई भनिहालेँ सर, यो फिल्म हरेकले हेर्न सक्छन् कि बच्चा बुढाबुढी ठिटा ठिटी होइन। अब बुढाबुढी आमा आबाहरू पनि जानुपर्छ हेर्नलाई फिल्म, किन भन्दा एउटा बाउ र छोराको सम्बन्धलाई पनि यो फिल्मले राम्रोसँग देखाएको छ जस्तो लाग्छ। त्यही भएर पनि सबैजना जानेछन् हाँस्नका लागि, माग्ने बुढा छँदैछन् होइन, माग्ने बुढा भएपछि हाँस्नलाई के चिन्ता लिनु परेर होइन, उनले जसरी नै हँसाउँछन्।
हो किन अन्त? त्यही भएर पनि फुल प्याक मुभी हो। यसले त आगो बाल्छ, धमाका मचाउँछ यो फिल्मले होइन, यति धमाका मचाउँछ कि, यति धमाका मचाउँछ कि होइन, मेगा स्टार फेरि ब्याक हुनेछन् कि ब्याक।
अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त साँच्चै नै अनमोल केसीको होइन, यो अनमोल केसीको फिल्म जेरी अन टपको टिजर कस्तो लाग्यो? बब्बा लाग्यो कि लागेन? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र यदि तपाईँहरू मेगास्टारको ठुलो फ्यान हुनुहुन्छ भने hashtag megastar, hashtag Anmol KC, hashtag Jerry on top भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye bye.